नमस्कार, स्वागत छ जनता टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई। म शोभा त्रिपाठीको आराम कुशलै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। धेरै पछि आएकी छु तपाईँलाई भेट्नको लागि। अब आउनेछु, लगातार केही दिनसम्म म तपाईँसँगै रहनेछु। आज अतिथि पनि हुनुहुन्न, म एक्लै छु। केही दिन अब एक्लै आउनेछु। अतिथि लिएर आउँदाखेरि तपाईँसँग कुराकानी गर्न पाइन्न होइन, जाडो बढिरहेछ, पानी परिरहेछ, आज त अलिकति घाम पनि लागिरहेछ, अझ अस्तिदेखि नै पानी परिरहेछ होइन। के कसो छ आज म तपाईँसँग रमाइलो गफगाफ अनि रमाइलो रमाइलो गीत सङ्गीतबाट मनोरञ्जन प्रदान गर्नेछौँ। 4107006 मा फोन गर्नुहोला, एउटै लाइन छ, बिस्तारै फोन गर्नुहोस् है। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
ए मिठो बोली सुन्न मन आएको म त जनता टेलिभिजन फुल आएको। ए मिठो बोली सुन्न मन जनता टेलिभिजन आएको म फुल मेरै दिलमा फुल्यो निर्माया। अझै राम्रो नजरमा देखिन्छ गाजल लाउनै भुल्यो निर्माया। मिठो बोली सुन्न मन जनता टेलिभिजन आएको म फुल मेरै दिलमा फुल्यो निर्माया। अझै राम्रो नजरमा देखिन्छ गाजल लाउनै भुल्यो निर्माया। अझै राम्रो नजरमा देखिन्छ गाजल लाउनै भुल्यो निर्माया। हजुर नमस्कार।
नमस्कार। कस्तो गाह्रो हो त चिन्नलाई, यति मिठो गीत गाउने मान्छे को होला है?
हजुर अब जस यहाँभन्दा अगाडि हजुरसँग एकचोटि कुरा गर्ने अवसर मिलेको थियो होइन, अब एक महिना अगाडि, अनि सिन्धुपाल्चोकबाट उही त पनि हो शर्मिला राउत काली रे क्या हजुर।
कहाँबाट नि? समीर अझै बढाइदिनु, आवाज सानो है। के काली भन्नुभयो अरे, मैले याद गरेँ तपाईँलाई होइन?
SHARMILA RAUTKALI।
अबुई कति लामो इङ्ग्लिस बोला, इङ्ग्लिससँग झगडा परेछ क्या मेरो। तपाईँ नेपालीबाटै नाम भन्नुहोस् त।
हो शर्मिला राउत काली, शर्मिला राउत काली, सिन्धुपाल्चोक काउले दोभान हैपुङबाट।
शर्मिला राउत काली होइन? तपाईँको आवाज प्रश्न नआएर हो कि त्यतातिर धुम्म छ हो, बादल लाग्छ हो शर्मिलाजी?
हजुर होइन हजुर, मैले अहिले बल्ल बल्ल हजुरको स्पष्ट आवाज अहिले मात्र सुन्न माध्यम मिल्यो होइन।
अनि
त्यो त्यस घाम लगाइरहेछ, चन्दलपुर घाम लगाइरहेछ। अब काली मान्छेले झन् काली नै बनाएको छ आज त होइन।
अनि हिजो त बेसरी पानी परेको थियो अरे नि त काभ्रेतिर त।
सूर्यनारायणले हो हजुर, सिन्धुपाल्चोक र काभ्रे त सरेरी हो, तर सिन्धुपाल्चोक छुट्टै जिल्ला, काभ्रे छुट्टै जिल्ला पऱ्यो होइन।
अँ तपाईँ सिन्धुपाल्चोकबाट है?
सिन्धुपाल्चोक हैपुङ गाविस काउले दोभान पिप्लेबाट अरे कि हजुर।
अबुई हिजो त कति चिप्लो भयो होला नि चिप्ले दोभानतिर।
हो हजुर हो, आमामो यस्तो के गर्नु, अब पानी पर्छ सिमसिम पानी रहेछ उयो पानी भने जस्तै होइन।
अनि सिमसिम पानी होइन होला नि, बेसरी पानी पर्यो होला नि अस्तिदेखि त।
पर्यो हजुर पर्यो, अस्ति रातिदेखिबाट पानी परेको हेर्नु न कस्तो। हजुरहरूलाई काठमाडौँमा आउने मौका मिल्यो भने त्यतोबाट बोकेर झोलामा होइन, त्यतोबाट बोकेर आउला भने कत्रो चाहना राखेर त्यतोबाट कति हालेको थिएँ, तर के गर्नु पानी नै सबै गयो अरे क्या।
मुख रसायो के, मुख रसायो, तितौराको कुरा नगर्नु न, मुख रसायो।
अब जस कुनै दिन आइएला हजुरलाई त अब त्यो टेलिभिजनमा देखिरहेछौँ, बाटोमा हिँड्दाखेरि जस अवसर मिल्ला भेट्ने होइन।
हजुर
हजुरको जुन अफिसमा पनि हामी आउन सकिहाल्छौँ, विदेश त मान्छेको अहिले गाउँ छिमेकी जस्तो भइसक्यो होइन। अब
सकिन्छ सकिन्छ, मजाले आउन सकिन्छ, जहिले आउनुभयो पनि हुन्छ।
हो नि हजुर। अनि हिजो अस्ति कता गइसिनु भएको नि हजुर, यस्तो कार्यक्रममा शून्य पारेर यात्री यस्तो मिठो हाँस्ने मिठो चम्किलो के अब जुन जस्तो मुखार होइन। हामी त ठ्याक्कै पऱ्यो, कतै यो माल महिना लाग्यो हो कि जस्तो लाग्यो
यो त शर्मिलाजी केटा मान्छेले भन्ने ओड त अनि तपाईँले भन्नुभयो नि त नि।
हजुर। ओ my God, केटा मान्छेहरूले भन्दा अब हामी दर्शक पऱ्यो, दर्शकहरू अब खासै अब प्रायः त फेसमा अनुहार जान्छ होइन र।
हो नि।
अनि हँसिली रसिली खुसीली यस्तो अब हरेक हामीलाई टेन्सन भएर यसो बसिरहेको बेला हजुरको ट्याक्क प्रोग्राम आउँदाखेरि जनता टेलिभिजन हेर्दाखेरि निकै नै हर्ष उल्लास लाग्छ, ती पिर व्यथाहरू सब झन्डै क्या।
आहा, कति राम्रो, धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो।
हो नि हजुर। अनि हजुरको अब के भने हजुरको जुन भिडियोहरू हेर्छौँ यति मजाले यति राम्रो शब्दहरू, तिजको कति राम्रो गीत निकाल्नु भएको छ है। ती शब्दहरू मैले रिलमा टोन पनि राखिरहन्छु कि तिज आयो कि भदौ लागिसक्यो।
पञ्चे बाजा आएको छ, नयाँ पञ्चे बाजा शोभा त्रिपाठी युट्युब च्यानलमा हेर्ने नि है।
ल हुन्छ हजुर, हुन्छ, सुनेको छु, देखाएको छु।
ल अब गीत नगाउने?
अब म अब मान्छे अलिकति शर्मिला राउत काली भने अलिक ठट्यौली पनि पऱ्यो है।
थाहा छ मलाई।
अब यस्तै हुन्छ नि कन्या राशिहरू प्रायः जस्तो होइन।
ओ कन्या राशि हो तपाईँ?
हजुर।
अरे वाह।
अनि त्यही भएर अब त्यस्तै हुन्छ, म त्यस्तै टाइपको त्यो म गीत गाइदिन्छु है त।
ल ल सुरु गर्नुहोस्।
अब त्यो सिन्धुपाल्चोक र काठमाडौँ आसपासमा धेरै काठे भाका चल्छ होइन।
हजुर हजुर हो।
काठे भाका नै गाउँछु, शर्मा काली प्रायः जस्तो काठे भाकामा रमाउने मान्छे हो होइन।
ल ल ल ल सुरु गर्नुहोस् ल।
नि पैसा चढ्यो यही काले के गनी गनी लगन जुरे यसपालि बेगर्नी।
आहा
पैसा चढ्यो यही काले के गर्ने गर्ने लगन जुरे यसपालि बेगर्नी। पानी खानी यही काले तिर तिरे दारो माया लाउने दाइको चौतारो। पानी खानी यही काले तिर तिरे दारो माया लाउने दाइको चौतारो। यही माया लाउने दाइको चौतारो। कसो हजुर, हो कि होइन?
आहा, अनि कहिले आउने हो नि त नि भोज खान? लगन जुर्यो भन्नुभएको छ।
अब लगन चाहिँ अब कस्तो भने अब ठिक्क जस खाने चाहिँ यसो निश्चित कन्फर्म चाहिँ भएको छैन। अब माघ महिना भर्खर सुरु स्टार्ट भयो होइन। अब जस त्यति बेला चाहिँ अब जुरिसकेपछि हजुरको अगाडि चाहिँ के अब कसारका डल्ला नाङ्लामा।
जे होस् फागुन नलागिकन त्यो कसारको डल्ला चाहिँ खान पाऊँ ल।
ओहो, हजुरको शुभ आशीर्वाद ती चम्किलो मुहार होइन, ती हँसिलो मुहार होइन, ती रसिलो मनले भनेको जुन काम शुभ कामना लागोस् रे के भन्न चाहन्छु त।
ल तपाईँलाई मेरो एकदमै शुभकामना, तपाईँको छिट्टै लगन जुरोस्, फागुन लाग्दै नलागोस्, माघमै कसार खान पाऊँ, तपाईँको त्यो घुम्टो ओढेको मुहार हेर्न पाऊँ ल।
ल हुन्छ हजुर, हुन्छ। अब के गर्नु, अहिलेसम्म बसी कुमारी माइती घरको आमालाई सियारी रे क्या।
आहा, ल शर्मिलाजी, अब साथीहरूलाई सम्झिनुहोस्, म छु अब एक डेढ हप्ता अझै छु, म निरन्तर रूपमा आउँछु है।
अब सर्वप्रथम त अब हजुरलाई है जनता टेलिभिजनमा हजुर जबसम्म देखिँदैन तबसम्म जनता टेलिभिजन त्यति राम्रो नहोला जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन। अब त्यस हजुरको सदैव कार्य सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अनि भित्र टेक्निसियनमा हुनुहुन्छ है, अब क्यामेरा फेसमा हुनुहुन्छ होला होइन, उहाँलाई पनि विशेष गरी मेरो फोन लाग्न साथ उहाँले उठाइदिनु भयो। म एक दुई त्यो 3-4 मिनट होलमा बसेँ, मलाई खुसी लाग्यो कि जनता टेलिभिजन धेरै माया केही तँलाई केही घुमाउनै पर्छ नि होइन र।
हो
उहाँलाई मलाई धेरै सम्झेको छु भन्न चाहन्छु। अनि जे अब हजुरको जुन जनता टेलिभिजन जतिसम्म शिव पार्वती जतिसम्म कार्यक्षेत्रमा हुनुहुन्छ होइन, उहाँहरू सम्पूर्ण त्यो शर्मिला कालीको तर्फबाट धेरै धेरै सम्झना छ है भन्न चाहन्छु होइन।
वाह, कति मिठो बोलेको हो क्या, धेरै धेरै धन्यवाद।
अनि त्यो यति बेला हाम्रो पूर्णमाया दिदी लोक पाराखिलो हुनुहुन्छ, उहाँ पनि मरि मरि हाँस्नुहुन्छ, मेरो आवाज सुन्न हाँस्नुहुन्छ है, धेरै मिडियामा पनि बोल्छु।
हो र? हजुर
उहाँलाई पनि धेरै सम्झेको छु है दिदी, तपाईँ पनि यसो फोन जनता टेलिभिजन फोन लाउनु होला पनि भन्न चाहन्छु।
घुमाउनुहोस्। आइसकेँ म।
अनि सम्पूर्ण देश यति बेला जति जतिसम्म हजुरको मुहार हेरेर कार्यक्रम लोक भाकामा एकदम रमाइरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ शर्मिला कालीको तर्फबाट जनता टेलिभिजनबाट होइन हेरिरहनु भएको छ, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर।
अनि जस अब मौका मिले होइन, परेपछि मुटुमा गाँठो आउँदो रहेछ छुटी हिँडोबाट, यस्तै हो होइन हजुर।
आहा, धेरै धेरै धन्यवाद शर्मिलाजी, अर्को भेटमा कुराकानी गरौँला, राम्रोसँग बस्नु होला है।
ल हस्, नमस्कार, शुभ दिन हजुरको, बाई बाई।
हस्, धन्यवाद, बाई बाई, नमस्कार, बाई।
शर्मिला राउत हुनुहुन्थ्यो, हामीलाई सिन्धुपाल्चोकबाट फोन गर्दै हुनुहुन्थ्यो। 410 7006 मा फोन गर्नुहोला। शर्मिलाजी मान्छे रमाइलो हुनुहुन्छ, कन्या राशि हो भन्दै हुनुहुन्थ्यो है। जे होस् रमाइलो गर्नुहुन्छ कार्यक्रममा। आज रमाइलो गरौँ, गीत सङ्गीतबाट मनोरञ्जन गरौँ होइन। त्योभन्दा अगाडि हामी फोन कल लिउँ, केही साथीहरूसँग कुराकानी गरौँ, त्यसपछि मात्र गीत सङ्गीततिर हामी लाग्नेछौँ। 410 7006 मा फोन गर्नुहोला। हामी हरेक दिन आइरहेका हुन्छौँ। हिरामाया वाइबा अनि म शोभा त्रिपाठी दुईजनाले हेरिराख्नु भएको छ। शनिबारको बसाइमा हामीले दोहोरी प्रस्तुत गरिरहेका हुन्छौँ। हामीसँग हामीले छायाङ्कन गरेको सुटिङ मध्ये अझै एक एपिसोड अब आउने हप्ताको लागि एक एपिसोड अझै बाँकी छ है। त्यसपछि बल्ल हामी सुटिङ गर्नेछौँ, तपाईँलाई म खबर गर्नेछु। यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार नमस्कार शोभा बहिनी, आरामै हुनुहुन्छ?
हजुर आरामै, नमस्कार।
चिन्नुभयो?
गोल्मीबाट हो दुर्गाजी?
हजुर हजुर हजुर।
अब त मैले त आवाज नै चिन्न थालेँ त तपाईँको।
चिन्नु पऱ्यो नि त, अब नचिनेर भयो त।
अनि है, अनि सधैँ तपाईँको अनुहार देखिरहेको आवाज चाहिँ अनुहार देखेपछि मात्रै सुन्ने गरेको नि त तपाईँ टोकियो हुँदाखेरि होइन? अनि कहिले छ रिटर्न टिकट अब?
हजुर हजुर। रिटर्न टिकट मेरो यही माघ 20 गतेको छ।
ओ जाने बेला भइसकेछ त नि।
यही माघ 20 गतेको थाई एयरलाइन्समा छ, दिउँसोको 2 बज्ने बेलामा छ फ्लाइट होइन, नेपालको टाइम।
दिउँसो 2 बजेको छ।
हजुर हजुर।
थाई भनेपछि त
अनि हजुरको यो पञ्चे बाजा आएको रहेछ नि त, हेरिरहेको छु मैले, अनि टेलिभिजनमा पनि बजिरहेको रहेछ, एकदम राम्रो रहेछ कि हजुरको। अनि दिनेश थापाजीको अभिनय अनि गीत अनि खुमन अधिकारी हजुरको आवाज चाहिँ नि, आवाज पनि राम्रो छ अनि अभिनय पनि राम्रो छ क्या, एकदम एकदम सफलताको शुभकामना।
दिनेश थापाजीले अभिनय गर्नुभएको छ, खुमन अधिकारीको। धेरै धेरै धन्यवाद।
अनि कार्यक्रम पनि एकदम सफलतापूर्वक सम्पन्न गर्नुभयो होला नि त अर्घाखाँचीतिर।
ल सफलतापूर्वक सम्पन्न गरेर समापन गरेर अनि हिजो बल्ल फर्केको।
हजुर, त्यो मलाई थाहा छ। अनि म आउनु भ्याएन कि अब यस्तै कार्यव्यस्तता है।
त्यही त गुल्मीको साथीहरू कति धेरै आउनु भएको थियो, तपाईँ आउनु भएन है?
अब यस्तो यस्तो हो क्या, अब गुल्मीको सिमानामा पर्ने साथीहरूलाई अब सहज हुन्छ सन्धिखर्क जान। म त यता शान्तिपुर गएको, अब हजुरलाई थाहै छ नि त, एक नम्बर क्षेत्र यता अलिक टाढा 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 पर्छ।
शान्तिपुर, त्यही त
अनि म यता बुटोलतिर थिएँ, अनि यताउता बच्चाहरू आएको थियो यता गुल्मीतिर, फेरि बच्चाहरू छोड्न यता बुटोलतिर गएको थिएँ।
धेरै टाढा भयो,
यस्तै आफ्नो आफ्नो कार्यव्यस्तता हुने कि अब के गर्ने, अब सधैँ यस्तो नहुनु। मैले भनिरहेको थिएँ सम्भव भएसम्म आउन भनेर, सम्भव भएन के गर्नु।
सम्भव भएन है।
हजुर हजुर।
पानी मस्तले पऱ्यो समापनको दिन, ठ्याक्क कार्यक्रम सिद्धिने बेलामा।
पानी मस्त पऱ्यो, चिसो भयो, चिसो पनि भयो नि यता गुल्मीतिर। अस्ति धेरै चिसो थियो र यहाँ घरतिर मलाई रुगाखोकी लागेर ठिक भइसकेको थियो, फेरि अस्तिको चिसोले फेरि गाह्रो बनाइरहेको थियो। अब हेर्दैछु
ल ल, आजबाट त घाम लाग्छ होला नि त नि।
घाम लागिरहेको छ, एकदम सफा छ मौसम आज।
ल घाम ताप्नु होला मजाले। अब फेरि काममा फर्किने बेलामा, फेरि विदेश फर्किने बेलामा बिरामी भएर नजानु होला, स्वस्थ भएर जानु होला।
हजुर हजुर। भर्खरै हजुरको टेलिभिजन अन गरेको थिएँ, अनि मलाई थाहा थियो आज हजुर नै पक्कै आउनुहुन्छ भनेर। अनि मेरो आमा बुवाले पनि हेरिरहनु भएको छ कोठामा बसेर, अनि एकदम खुसी।
किन हिजो एयरपोर्टको फोटो देखेर सब आज कार्यक्रममा जसरी नै आउँछ भनेर ठान्नुभयो हो?
त्यो थाहा भइहाल्छ नि त, दुर्गालाई थाहा नहुने कुरा छ र भने।
मैले जान्छु कार्यक्रम चलाउनु त भनेको थिइनँ, आज रेस्ट पनि त गर्न सक्थेँ होला नि।
नमाने पनि थाहा हुन्छ क्या, मलाई थाहा हुन्छ, मलाई अटोमेटिकली भित्रैबाट मलाई थाहा भइहाल्छ के के हुँदैछ भन्ने कुरा मलाई थाहा भइहाल्छ पहिले।
ए डाइरेक्ट हट टु हट हो कि क्या हो थाहा हुन्छ।
एकदम हट लाइन पुरै।
या दुर्गाजी, ल खुसी लाग्यो, गीत सुनाउनुहोस् न एउटा।
अब यस्तै यो मलाई जो मेल खाने खालको गीत होइन, अब यो अब अरू यिनीहरूमा पनि म गाउन अब उता गएपछि मिल्दैन। यो नेपालमा छुट्टीमा आएको बेलामा मलाई मेल खाला होइन, यो छुट्टीमा आयो जापानी लाउरे भन्ने त्यही गीत गाउँछु, सुनेर लिनु होला।
हजुर ल हुन्छ, सुरु गर्नुहोस्।
हे छुट्टीमा आयो जापानी लाउरे, टोकियोबाट ल्याएको घडी बाँध्छौ कि बाँधिनौ। हे छुट्टीमा आयो जापानी लाउरे, सुटुक्क भन्छु मनको कुरा मान्छौ कि मान्दिनौ। ए छुट्टीमा आयो जापानी लाउरे, कहाँ पुग्यो पढाइ कि बिचमा रोकियो। छुट्टीमा आयो जापानी लाउरे, जहाजमा चढाइ लैजाउँ कि टोकियो। छुट्टीमा आयो जापानी लाउरे, कहाँ पुग्यो पढाइ कि बिचमा रोकियो। छुट्टीमा आयो जापानी लाउरे, जहाजमा चढाइ लैजाउँ कि टोकियो। छुट्टीमा आयो जापानी लाउरे, जहाजमा चढाइ लैजाउँ कि टोकियो, जहाजमा चढाइ लैजाउँ कि टोकियो। धन्यवाद।
आहा हा हा, कस्तो राम्रो गाउनुभयो आज गीत, फेरि ठ्याक्कै आफूलाई मिल्दो क्या
मलाई मिल्दो, मलाई एकदमै टेन्सन भइरहेको थियो कि अब फोन लाग्दैन कि क्या हो, अब जाने बेला नि आइसक्यो जापानतिर गएर गएको भन्दाखेरि फेरि नमिल्ने होला, नेपालमै हुँदैछु, फोन लागे त हुन्थ्यो भने जस्तो भएको थियो कि।
है। जे होस् तपाईँ नेपालमा आउनुभएपछि हामीले दुईचोटि कुरा गऱ्यौँ होइन?
हजुर हजुर।
हजुर हजुर, हजुरसँग दुईचोटि, एकचोटि हिरासँग।
मिल्यो भनेदेखि अब एयरपोर्ट जानुभन्दा अगाडि आउनु होला क्यारे अफिसमा, मिलेन भने अब ठिकै छ, सपिङ गर्नु भएको छैन होला।
हेरौँ अब यस्तो भयो क्या, अब फेरि मेरो श्रम पनि यता बुटवलबाटै बन्यो फेरि अहिले काठमाडौँतिर आउने विचार थियो, काठमाडौँतिर आउनु पनि परेन कि, अब सबै कुरा यतै हुन गयो।
हजुर।
अनि फेरि अब त्यही लास्ट अब आफ्नो अब टिकटको टाइम अब फ्लाइटको समयअनुसार मिलाएरै जानु पर्ला भन्ने सोचिरहेको छु।
फेरि दिउँसोको टिकट रहेछ, टाइममा पुग्नु पर्यो होइन?
हजुर हजुर
ल राम्रोसँग आउनु होला गुल्मीबाट, जाने बेलासम्ममा फोन लाग्यो भने खबर गर्नु होला है।
हजुर हजुर, अवश्य अवश्य, एकदम भइहाल्छ नि।
ल साथीहरूलाई सम्झिनुहोस्,
हजुर, सर्वप्रथम त मेरो आमा बुवाले कोठामा बसेर अहिले हेरिरहनु भएको छ उहाँलाई।
आमा बुवालाई नमस्कार है मेरो।
हजुरहरूलाई पनि भन्दै हुनुहुन्छ होला निश्चय पनि, म बाहिर छु।
नमस्कार नानी गर्दै हुनुहुन्छ होला टिभी अगाडि बसेर।
अनि हजुर, अनि सञ्चालिका मेरो प्यारो बहिनी, सबैको मनमुटुमा बस्न सफल मेरो प्यारी बहिनी शोभा त्रिपाठी बहिनीलाई, अनि एमसिआरमा रहने हाम्रो रसिला बहिनी, अनि माधव सर, अनि सम्पूर्ण अन्य साथीहरू, जनता टेलिभिजनको लोकमाला सम्पूर्ण परिवारलाई, अनि मेरो सम्पूर्ण आफन्तजन शुभचिन्तकहरू र मलाई दुर्गा खरेल भनेर चिने नचिने देश विदेशमा रहने सम्पूर्णलाई र नवलपरासी बर्दघाटमा रहने शर्मिला अर्याल बहिनी, अनि साउदी अरबमा रहने रोहिणी गौतमजी, अनि यो लक्ष्मी बस्नेत बहिनीले सम्झिरहनुहुन्छ यो सोलुखुम्बुबाट उहाँको फोन लाग्यो भने उहाँ बहिनीलाई पनि, अनि हाम्रो दिपिकाजी, सम्मान सिंहजी, धनराम सर, अनि सम्पूर्ण अन्य अब जसले अब लोकमालालाई माया गरेर फोन गर्नुहुन्छ अन्य हेर्ने सबै दर्शकहरू, अनि मलाई पनि सम्झिनुहुन्छ उहाँहरू सम्पूर्णलाई भन्दै आजलाई यस विषयबाट बिदा हुन चाहन्छु।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर हजुर, ल आफ्नो ख्याल राख्नु होला है।
फेरिको दिनहरूमा जापान गएपछि स्काइपमा कुरा गरौँला। हवस्, धन्यवाद।
हस् हस्, धन्यवाद। शीघ्र स्वास्थ्य लाभको कामना, आफ्नो ख्याल राख्नु होला, जाने बेला भइसकेको छ है। ल दुर्गाजी धेरै धेरै धन्यवाद, आजलाई नमस्कार, फेरि भेटौँला। गुल्मीको शान्तिपुरबाट हुनुहुन्थ्यो दुर्गा खरेल, उहाँले हामीलाई टोकियो छँदा पनि स्काइपमा कल गरिराख्नुहुन्छ। उहाँसँग हामीले कुराकानी जबदेखि यो कार्यक्रम सुरु भयो, लोकमाला सुरु भयो, तबदेखि नै नियमित हाम्रो दर्शक हुनुहुन्छ उहाँ, असाध्यै माया गर्नुहुन्छ। नेपाल आउँदा पनि सम्झिरहनुहुन्छ। कतिपय साथीहरूले विदेशबाट नेपाल आइसक्नु भएपछि बिजी थियौँ, भ्याइनँ, सम्झिनँ भन्नुहुन्छ नि होइन? उहाँले चाहिँ सम्झिनुहुन्छ, तपाईँ पनि सम्झिनुहोस् ल। सम्झेर कोही साथीले फोन गरिसक्नु भएको छ, स्वागत गरौँ। नमस्कार।
नमस्ते।
नमस्ते।
हजुर,
हजुर,
भक्तपुरबाट भुवन सुन्दास।
कहाँबाट?
भक्तपुरबाट।
भुवन सुन्दास।
हजुर
हजुर, भक्तपुरतिर त चिसो छ, यो आवाज त एकदमै क्लियर छ, रुगाखोकीले सताएको छैन हिजो अस्तिको चिसोले?
हजुर, मलाई त्यसरी धेरै अलि माया गर्दैन कि।
माया गर्दैन, माया गरेको भएर त नलाएको नि, होइन र?
हो नि,
हो नि। भक्तपुरतिर चाहिँ चिसो छ भनेर म चाहिँ अर्घाखाँचीतिर बसिरहेको थिएँ, हिजो धन्न नभेटेको म नि हिजो आइपुगेको भक्तपुर।
हो र।
अनि
ए हजुर, आएको हुनाले त हाम्रो हिजो यहाँ पानी परेको नि दिनभरि।
झनै झनै उतै थन्किसकेको थिएँ प्लेन नउडेर, धन्न आइपुग्यो टाइममा भन्नु न, होइन र?
हजुर हजुर हजुर,
अनि भुवनजी धेरै पछि फोन गर्नुभयो, के छ हालखबर सुनाउनुहोस्।
एकदम ठिकठाक छ हजुर। एकदम हराइरहनु भएको थियो, एकदमै सम्झिरहेको थिएँ मैले हिजो अस्ति पनि कल गरेको थिएँ।
अब सिजन लागिरहेछ, अब फागुनसम्म अलिकति हराउँछु, चैत लागेपछि त फेरि महोत्सव सिद्धिहाल्छ, म त यहीँ त थन्किरहन्छु नि, होइन र?
हजुर हजुर, हो नि।
हरेक दिन आइरहन्छु वाक्क हुने गरी। ल
सुवाका त हुन्न नि, मिर्ची धेरै खाने कति कहिले पनि अगाइदिँदैन के।
त्यो पनि हो, त्यो पनि हो। चिनी धेरै खाएर तितो भएको अनुभव कसैलाई छ र?
छैन।
छैन। भुवनजी एउटा गीत सुनाउनुहोस् त।
हुन्छ, अहिले चाहिँ म रेडियो जनता 891बाट सुन्दैछु, अनि भरे चाहिँ हेर्न पाउँछु।
ए हो र?
त्यस्तो हो नि।
त्यस्तो पो।
हजुर, दिनभरि रेडियोबाट सुन्ने, रात परेपछि टिभीमा हेर्ने रे क्या।
आहा कति राम्रो हुन्छ। ल राति 10 बजे नसुतिकन हेर्नुहोस् ल।
हस्,
हस् ल सुरु गर्नुहोस्।
हुन्छ। म एउटा अलिक पुरानो भाका गाउन त आउँदैन, अलि गाउने कोसिस गर्छु नि है।
हस् हस् सुरु गर्नुहोस्।
हे जनतामा लोकमाला आयो, लोकमाला आयो, मलाई पनि निरजाले गीत गाउन मन लाग्यो गोर्खा कालिका।
कहता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका, लोकमाला आयो लोकमाला आयो मलाई पनि निरजाले गीत गाउन मन लाग्यो गोर्खा कालिका, कहता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका, कहता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। दिदी यति नै।
स्याबास, साह्रै मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद भुवनजी।
हजुर हजुर, हजुरलाई पनि धन्यवाद गाउने अवसर दिनुभएकोमा।
लौ अवसर त तपाईँहरूलाई सधैँ छ नि त नि, होइन र?
अरे हो नि।
अब साथीहरूलाई सम्झिनुहोस्।
हुन्छ, अब बाँसुरी भाका सर्वप्रथम त हजुरको लागि भन्न चाहन्छु, अनि प्राविधिकको मा हुने दिदीको लागि पनि, अनि जति पनि अहिले हेर्दै सुन्दै जति पनि साथीहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ लोकमाला कार्यक्रम, मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई मिठो सम्झना मिठो मायाको साथ अब बाँसुरी भाका समर्पण गर्दै हजुरबाट छुट्टिन्छु।
धन्यवाद। हजुर। आमा
ल बाई।
भुवनजी, म त आँखा चिम्म गरेर बस्दाखेरि त रेडियोमा एकजना आरजेले लोकगीतको कार्यक्रम चलाइरहनु भएको जस्तो अनुभव भयो त नि।
हजुर हो र,
अँ के तपाईँ रेडियो ट्राई गर्नुहोस् त कार्यक्रम चलाउन।
हो त्यति साह्रो त होइन होला क्या दिदी,
साँच्ची हो के झुट बोल्छु मैले?
झुट्टो त बोल्नुहुन्न भए पनि कस्तो म त अहिले
भएको कुरा गरेको जिस्काको होइन ल भुवनजी मैले।
हो र, म झन्डै ढलेको त
अँ साँच्चै भनेको, तपाईँ रेडियोमा ट्राई गर्नुहोस्, तपाईँ पास हुनुहुन्छ। जानुहोस् त, कतै ट्राई गर्नुहोस् त, आरजेहरू खोज्दै होला नि रेडियोतिर।
हो र।
हो कि पार्ट टाइम जब गर्नुहोस् कि एक घन्टा कार्यक्रम चलाउनुहोस्। हस् ल फेरि भेटौँला, धेरै धेरै धन्यवाद, नमस्कार।
ओके बाई।
भुवन सुन्दास हुनुहुन्थ्यो भक्तपुरबाट, रमाइलो गफगाफ गर्दै थियो। अबलाई विश्राम, विश्रामसँगै पुनः आउनेछु। 410 7006 मा फोन गर्दै रहनुहोला। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा। कता कता दुख्छ तपाईँलाई, वैदिक आयुर्वेदिक युज गर्नु होला है तपाईँ पनि। एन्टिबायोटिक खाँदाखेरि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ नि होइन? सकेसम्म कसैले पनि एन्टिबायोटिक खान नपरोस् है। अहिलेलाई भने टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार।
नमस्कार शोभा मिस, म मकवानपुर हटियाबाट घमराव तिमल्सिना।
भर्खरै कुरा गर्दै थिएँ, वैदिक आयुर्वेदिकको कुरा गर्दै थिएँ, तपाईँ फेरि ठ्याक्कै आइपुग्नु भयो भने।
है ठ्याक्कै चाहिँ वैदिकसँग जैविक मिल्ने भयो होइन मिस?
त्यही त भने वैदिकसँग जैविक मिल्ने भयो नि है।
मिल्ने भयो हो नि।
तपाईँ
होइन, पहिलो प्राथमिकता चाहिँ खानेकुरामा चाहिँ जैविक खाएपछि होइन, अनि त्यो चाहिँ बौद्धिक चाहिँ प्रयोगै गर्नु पर्दैन, त्यस्तो हो नि त।
हजुर है, त्यो भने खाने बेलामा ध्यान दिनु पर्यो विशेष त।
अनि खाइसकेर त्यो के का कारणले भन्दा रसायन चिज खाएपछि चाहिँ त्यो हुने हो होइन, अनि त्यसलाई फेरि टाइम लाग्ला।
हजुर।
त खानेकुरामै पहिले चाहिँ हामीले चाहिँ जैविक चिज खायौँ भने त्यो वैदिक चाहिँ प्रयोगमै ल्याउनु पर्दैन, सबै स्वस्थ छ नै भइदिन्छ।
अनि सुनाउनुहोस् के छ हाल खबर?
हजुर एकदमै ठिकठाक छ।
अनि हेटौँडातिर मकवानपुरतिर पानी परेछ कि छैन? कतिको जाडो छ?
पानी पर्यो, सामान्य पर्यो होइन, किसानको लागि चाहिएको पानी चाहिँ परेन।
हजुर पर्यो है, त्यति भए भइहाल्यो नि।
होइन, सामान्य परेन भन्न खोजेँ मैले। किसान मकवानपुरमा चाहिँ अब अन्य क्षेत्रको चाहिँ भएन, सामान्य मात्रै, सामान्य पानी पर्या हो भने जस्तो चाहिँ भयो होइन, त जति चाहिनु पर्ने हो त्यति पानी चाहिँ परेन
परेन कि? ए यहाँ त हिलै हिलो छ त। ए तर यहाँ त चाहिने भन्दा बेसी परेछ बाटो, यस्तो हिलो हेर्नु, यस्तो हिलो, हिलै हिलो।
है। बाटोमा त हिलो भइहाल्छ नि त, चाहिने भन्दा बेसी नै होइन नि त्यो। किसानलाई चाहिने भने त कम्तीमा पनि 4-5 इन्ची चाहिँ चिसो तल जमिनसम्म पुग्नु पर्यो।
काठमाडौँतिर हिउँ परेर कस्तो भएछ, अझ पानी परेको छैन भन्नुहुन्छ, हिउँ पनि त परेछ नि।
हजुर हो। अनि पानी ठुलो हजुर
अनि फुलचोकीतिर हिउँ परेर, कालिन्चोकतिर हिउँ परेर, फुलचोकीतिर हिउँ परेर, चन्द्रगिरीतिर हिउँ परेर काठमाडौँमा पनि अलिअलि सेतो आइरहेको थियो हिजो त।
त्यस अनि त्यसो त मकवानपुरको सिमन्ज्याङमा पनि हिउँ त परेको छ नि त,
ए भन्ज्याङतिर चाहिँ परेछ, ठिकै छ, कहीँ कतै परेन छ, तर जे होस् नेपालभरि चाहिँ धेरै ठाउँमा पानी परेको रहेछ।
एकदमै एकदमै परेको छ। जस पानी पर्यो, धेर थोर पानी पर्यो होइन, मकवानपुरमा चाहिँ जस अब कमै पानी पर्यो, पानी चाहिँ पर्यो।
हजुर हजुर। इन्द्रदेवको पूजा गर्न भ्याउनु भएन चाहिँ क्या हो,
खोइ त्यसै हो कि है।
त्यसै भनिन्छ है।
हजुर
इन्द्रदेवले त्यतापट्टि छुट्याइदिनु भएछ क्या त्यसो भए।
त्यसै भन्नु पऱ्यो कि अब होइन, कतै अतिवृष्टि कतै अनावृष्टि चाहिँ हुने गरेको छ, त्यसैको चाहिँ उसमा मकवानपुर पऱ्यो।
भरेतिर नम्बर दिउँला, इन्द्रलाई फोन गर्नु होला। आउला आउला, आउन अझै बाँकी नै छ, आउला नि। आज चाहिँ अलिअलि घाम लाग्छ क्यारे होइन?
हजुर हजुर, लागिरहेछ अहिले चाहिँ
अब यसो गरौँ, एउटा गीत सुनौँ।
हो।
हजुर
ल ठ्याक्कै त्यसो भए आज गीत, आज अब हिजो चाहिँ पानी परेको, आज मौसम एकदमै सफा छ होइन। मकवानपुर जिल्लावासी अत्यन्तै भाग्यमानी छौँ। आज राष्ट्रपति मकवानपुर जिल्ला मकवानपुरको गढी दरबार चाहिँ जुन पुरानो ऐतिहासिक दरबार हो त्यो दरबारमा आउनुभएको छ होइन।
हजुर
त्यसैलाई सन्दर्भ बनाएर सबैजना अझ आउनुहोस्, टाइम छ राष्ट्रपतिका चाहिँ वचनहरू चाहिँ सुन्नको निमित्त होइन। मकवानपुरलाई चाहिँ प्रतिष्ठित व्यक्तिहरूले चाहिँ के दिनेछन्, राष्ट्रपतिले के भन्नेछन् होइन, यिनै कुराको चाहिँ निम्ता स्वरूपको चाहिँ एउटा गीतलाई पस्किन जानेको गर्नेछु है त।
हजुर हजुर, हस् हस् हस्, सुरु गर्नुहोस्।
हे मकवानपुरको यो गढी दरबारमा, यो गढी दरबारमा राष्ट्रपति आउँदैछिन् माघ दसमा, निम्ता छ सबैलाई, निम्ता छ सबैलाई, मकवानपुरको पुरानो दरबार आउनुहोस् है हेर्नलाई, निम्ता छ सबैलाई, मकवानपुरको पुरानो दरबार आउनुहोस् है हेर्नलाई। हे गाउँपालिका गढीको स्वागतमा, गढीको स्वागतमा, प्रतीक्षारत हजुरकै पर्खाइमा, निम्ता छ सबैलाई, निम्ता छ सबैलाई, मकवानपुरको पुरानो दरबार आउनुहोस् है हेर्नलाई, निम्ता छ सबैलाई, मकवानपुरको पुरानो दरबार आउनुहोस् है हेर्नलाई। हे देशैभरका मान्यजन आउँदैछन्, मान्यजन आउँदैछन्, मकवानपुरलाई के चिनो दिँदैछन्, निम्ता छ सबैलाई, निम्ता छ सबैलाई, मकवानपुरको पुरानो दरबार आउनुहोस् है हेर्नलाई, निम्ता छ सबैलाई, मकवानपुरको पुरानो दरबार आउनुहोस् है हेर्नलाई, मकवानपुरको पुरानो दरबार आउनुहोस् है हेर्नलाई।
हस्, धेरै धेरै धन्यवाद घमराजी।
है त हजुर, पक्कै पनि सर्वप्रथम हजुरलाई, जनता टेलिभिजन सब परिवारलाई, मलाई घमराज तिमल्सिना भन्दा चिन्ने नचिन्ने देशभित्र बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूको लागि यो गीत सुनाउन चाहन्छु।
अब साथीहरूलाई सम्झिनुहोस् ल। धन्यवाद धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। फेरि भेटौँला, राम्रोसँग सफल बनाउनु होला तपाईँहरूको कार्यक्रम है।
हस् त, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। घमराज तिमल्सिना हुनुहुन्थ्यो, मकवानपुरबाट फोन गर्दै हुनुहुन्थ्यो। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा, कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। तपाईँसँग आज म शोभा त्रिपाठी रहेकी छु। 4 10 7 0 0 6 मा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्नुभयो?
म सर्लाहीबाट उपासना घिसिङ।
उपासना
घिसिङ।
घिसिङ।
हजुर,
के छ उपासनाजी हालखबर?
हालखबर ठिकै छ दिदी।
सर्लाहीबाट?
हजुर,
सर्लाही कहाँबाट?
सर्लाही बागमती।
बागमती।
हजुर।
तपाईँ कार्यक्रम हेर्न आउनुभएको थियो राजघाटमा?
छैन,
छैन। घिसिङ साथीहरूले लगाउनु भएको कार्यक्रम हेर्न किन नआउनु भएको नि?
थाहै छैन त।
थाहा छैन। त्यहाँ एकादशी चतुर्दशीको मेला लाग्छ, थाहा छैन?
हो, म भर्खरै सुन्दैछु मैले त।
अरे बा, तपाईँ सर्लाहीको मान्छे नै होइन, त्यसो भए कहाँको भन्नुहोस् त ल?
ठ्याक्कै भन्दा सर्लाहीकै हो, बागमती नगरपालिका।
बागमतीको किनारमा
हजुर हजुर।
सिद्धेश्वर महादेवको मन्दिरमा चतुर्दशी, एकादशी चतुर्दशी मेला लाग्छ रातभरि, होइन? तपाईँलाई थाहा छैन भन्नुहुन्छ त, म त आश्चर्यमा परे। के गर्नुहुन्छ तपाईँ?
थाहा छैन त म। हजुर,
के गर्नुहुन्छ उपासनाजी?
म त घरमै बस्छु।
सधैँ घरमा बस्ने हो? त्यही भएर थाहा पाउनु भएन नि बिचरा। घरबाट कहिलेकाहीँ बाहिर निस्किने गर्नुहोस् न
निस्किनु त पर्ने दिदी, खै अब टाइमै नमिल्दो रहेछ।
है।
हजुर।
बिचरा त्यसरी घरमा मात्रै नबस्नुहोला, कहिलेकाहीँ बाहिरी संसार पनि हेर्नुहोला। बाहिरी संसार पनि अर्कै दुनियाँ छ, रमाइलो लाग्छ।
होइन?
हो हजुर।
एक बारको जुनी हो, घरमा मात्रै बसेर त्यो जुनी नसिद्धाउनु होला, सबैतिर घुम्नु होला। घरमा को को हुनुहुन्छ?
घरमा मेरो मम्मी हुनुहुन्छ, बाबा छ, भाइ छ, बुहारी छ, दाईहरू काठमाडौँतिर हुनुहुन्छ।
भनेपछि तपाईँ विवाहित नारी हो?
म ऊ अनम्यारिड हो।
अनम्यारिड हो, त्यही भएर नघुम्नु भा।
मान्छेले देख्छ कि भनेर।
हाम्रो रसिलाजी जस्तै अनम्यारिड। अनि कहिले बिहे गर्ने नि त? बुहारी पनि भइसक्नु भएको रहेछ, भाइलाई त हतार भएछ,
मेरो अब गर्नुपर्छ,
गर्नुपर्छ।
गर्दैछु। हजुर।
सर्लाहीमा मेरो घिसिङ साथीहरू धेरैजना हुनुहुन्छ कि,
हो, कुन ठाउँमा?
त्यही भएर मैले सोधेको। मेरो राजघाटतिर हुनुहुन्छ, यता बागमतीको किनारतिर पनि हुनुहुन्छ होइन?
ए हजुर हजुर
अनि त्यो ठाउँको नाम त मैले बिर्सेँ है।
हजुर।
बिर्सेँ, सम्झेसी भन्छु। जे होस् धेरैजना मेरो घिसिङ साथीहरू हुनुहुन्छ सर्लाहीमा।
होला।
तपाईँ पनि बन्नुभयो उपासनाजी।
आजदेखि म पनि भएँ।
गीत गाउन आउँछ?
हजुर आउँछ अलिअलि।
गीत हो र? ल कस्तो हुन्छ सुनाम त अलिकति।
अनि तपाईँ कहाँ जानुभएको थियो? धेरै दिन आउनुभयो त।
मलाई महोत्सव लागिरहेको थियो, म यता थिएँ, आरुघाट गोर्खातिर थिएँ, अर्घाखाँचीतिर थिएँ, सिधाएर आएँ, फेरि बाँकी छ, फेरि आउँछु, फेरि जान्छु नि
ए अहिले फोन त कति भइसक्यो लाग्दै नलाग्ने, लगाउँदा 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 मेरो जीवनै जान लागिसक्यो।
है। बिचरा फोन
दुईवटा नम्बर राख्नु मिल्दैन भने।
नलागेर त बिहे नभएन नि।
होइन होइन।
अब तपाईँको बिहे हुन्छ फोन लागेर क्या, माघ महिना हो नि त नि होइन?
ल फोन लाग्यो भने ल मेरो बिहे भइहाल्छ कि भने त फोनै नलाग्ने कहिले।
ल अब तपाईँको छिट्टै बिहे होस् होइन, भोलिदेखि म पञ्चेबाजा गीतहरू मात्रै बजाउँछु होइन।
हुन्छ हुन्छ।
तपाईँको लागि भनेर मैले पञ्चेबाजाको गीत पनि गाएको छु, चाँडै बिहे होस् भनेर।
लोकमाला कार्यक्रम त अड्काएर राख्यो मलाई।
ल
लोकमालाले अड्काएर राख्यो कि मलाई त।
है, अब छिट्टै माग्न आउनुहुन्छन् घिसिङ साथीहरू। घिसिङ घिसिङ बिहे गर्न मिल्दैन नि होइन,
मिल्दैन, हाम्रो दाजुभाइ पर्छ।
दाजुभाइ पर्छ नि त, त्यही त नि, तपाईँहरूको त फेरि कडा छ दाजुभाइ होइन।
हजुर।
ल अलिकति गीत सुनौँ ल,
ल स्टार्ट गर्छु, सुरु गर्छु है त।
स्टार्ट गर्नुहोस् ल।
सोध्नु भयो सोध्नु भयो घर कहाँ भनेर, घर त मेरो, घर त मेरो 2 नम्बर प्रदेश दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी कहाँ छ, कहाँ छ, कहाँ तिमी छौ।
तिमी कहाँ छौ
मन त मेरो, मन त मेरो साह्रै नै चञ्चल सर्लाही जिल्ला, सर्लाही जिल्ला जनकपुर अञ्चल दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। गाउँ हो मेरो, गाउँ हो मेरो बागमती सेरोफेरो जात हो तामाङ, जात हो तामाङ उपा के अरे घिसिङ हो थर मेरो दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। आकाशैमा आकाशैमा बादलको घेरो घिसिङ थर, घिसिङ थर उपासना नाउँ मेरो दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ।
नाम मेरो दैला मुनि जाऊ, दैला मुनि जाऊ, तिमी कहाँ छौ माघ महिनामा लिन आऊ, तिमी कहाँ छौ।
कति माया।
उपासनाजी धेरै धेरै धन्यवाद। टाइम आज सिधियो कि समय सिधिन लाग्यो कि है, फेरि फोन गर्नु होला।
ल ल हुन्छ,
छिटो छिटो थोरै थोरै साथीहरूलाई सम्झिनुहोस् त।
सम्झिनु पर्दा तपाईँलाई अनि हिरा दिदीलाई।
धन्यवाद। हजुर
अनि मेरो मम्मीलाई बाबालाई काठमाडौँ बस्नु भएको छ दाजु भाउजू, अनि बौद्धमा छ मेरो बहिनी है, उनीहरूलाई, अनि अब लोकमालामा फोन गर्ने सबैलाई।
हजुर हजुर। ल फेरि कुराकानी गर्ने है अर्को भेटमा।
हुन्छ हुन्छ।
हस्, ल आफ्नो ख्याल राख्नु होला, माग नकटोस् तपाईँको।
हस्।
धेरै धेरै धन्यवाद, नमस्कार। भोलि आउनेछु। भोलि के बार हो? शुक्रबार है। भोलि चाहिँ हामी विदेशको मात्र होइन, नेपालको कल पनि हामीले अघिल्लो 2 हप्ता अगाडिदेखि लिन थालेका छौँ। गरिहाल्छु नि, कराउनुपर्छ। janatasamaachar@gmail.com Skype ID विदेश नेपालमा हुने साथीहरू दुवैजनाले गर्न सक्नुहुनेछ। भोलि हामी दुवैजना साथीहरूसँग, स्वदेशमा रहने विदेशमा रहने साथीहरूसँग कुराकानी गर्नेछौँ। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला, जाडो छ है। भोलि आउँछु भेट्नलाई। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।